राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामेछाने माथी सहकारी ठगीको आरोप लागिसकेपछि यति बेला ठगी किर्ती र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने बाटो खुलेको छ। नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सल्लाहकार समेत रहेका अधिवक्ता ओम प्रकाश आर्यले सहकारी वित्त अपचलन सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामेछाने माथि कम्तीमा 4 पटक मुद्दा चल्न दावी गरेका छन्। अधिवक्ता आर्यले संसदीय समितिको सिफारिस बमोजिम अब अपराध अनुसन्धान गर्ने राज्यलाई निकालिने रबि लामेछाने माथी सहकारी ठग समिति अपराध कृति र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न सक्ने बताएका छन्। त्यस्तै गरी नेपालका चर्चित पत्रकार ऋषि धमलाको नेपाली बहसका क्रममा अधिवक्ता आर्यले भनेका छन् कि संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन दिएको छ, त्यो राजनीतिक समिति हो। अब अपराध अनुसन्धान गर्ने निकायले बोल्छ, किनकि यो सहकारी ठगीमा नयाँ शैली अपनाइयो, नयाँ टुल्स र तरिका अपनाएर सहकारी ठगी गरियो। कसले लाभ लिने भन्ने अपराध अनुसन्धानबाट थाहा हुने कुरा हो। संसदीय समिति मूलक राजनीतिक रूपमा छानबिन गरेको हो, यसले सरकारलाई सिफारिस गरेको हो, सरकारले त्यसलाई रिपोर्टलाई आधार बनाएर अपराधको अनुसन्धान गर्दैछ। त्यसो त त्यहाँ स्विट सेयर रविजीले लिएको भनिएको छ, त्यहाँ स्विट सेयर नै कृतिजन्य बनेको छ। माग फारम नभरिकन मेरो नाममा सहकारीबाट पैसा निकालिएको भनिएको छ। माग फारम नभरी सही नगरिकन पैसा लिन मन्जुरी कसले दियो? यो प्रश्न रबि लामेछानेको रहेको छ। माग फारम भरेको छैन भने पनि मन्जुरी दिएर पैसा तिर्नुपर्ने ठग नै हो। धेरै ठुलो रकम 65 करोड कम्पनीमा छ। त्यहाँ गोर्खा मिडिया निकै नै हाइफाई रहेको छ, धेरै तलब खाएका छन्। सहकारी ठगीको पैसा तलब खाएर गाडी घर किनेका छन्, महँगा महँगा उपहारहरू किनेर शुद्धिकरण गरिएको छ। आफ्नै सर्कलका कम्पनीमा विभिन्न तरिकाले पैसा गएको छ। भेन्डरहरू पनि धेरै मान्छेहरू खडा गरेर त्यहाँ पैसा शुद्धिकरण गर्न खोजिरहेका छन्। यसमा शुद्धिकरण पनि आकर्षित हुन्छ। सहकारीमा ठगी गरेर सङ्गठित अपराध, त्यसभित्र पर्ने कृति र ठगी पनि सम्पत्तिमा शुद्धिकरण गर्ने अपराधका तत्त्वहरू पनि देखिन्छन्। अधिवक्ता आर्यले गोर्खा मिडियाको बिउ पुँजी नै सहकारी ठगेर ल्याएको पैसा मात्रै देखिएकाले रबि लामेछानेले लिएको 15% सेयर नै सरकारी ठगीको पैसा भन्ने पुष्टि भएकाले उनले पूर्व योजना अनुसार सङ्गठित अपराधको आरोप लगाएका छन्। आर्यले भने त्यहाँ गोर्खा मिडियाको बिउ पनि अर्थात् सिड मनी पनि सहकारी ठगीबाट आएको देखिन्छ। त्यसमा को को संलग्न भए भन्दा जो जो कम्पनी खोल्न र सेयर धनी बने, महँगा महँगा सामान किनेर तलब गाडीमा खर्च गरे, कम्पनी चलाएर प्रत्यक्ष रूपमा आपराधिक लाभ कसले लियो त? आफूसँग पैसा नभएको अवस्थामा कसरी खोलियो त कम्पनी? सुरुको क्वालिटी र सहकारी ठगीको पैसाबाट जन्मिएको छ। पाटन र तपाईँहरू बीचको कुरा थाहा छैन भनेर हुन्छ? संसदीय छानबिन समितिको प्रश्नसँग प्रचलित कानुन बमोजिम कारबाही गर्नुभन्दा पनि क्विक चिट पाइएको भन्नुपर्ने त केही पनि अर्थ हुँदैन। अपराधको नयाँ टुल्स र प्रयोग गरेर सहकारी ठगीको पैसा गोर्खा मिडिया मार्फत शुद्धिकरण गरिएको छ। यो सङ्गठित अपराध हो भन्नेले प्रश्न रहेन। संसदीय छानबिन समितिको सिफारिसलाई रिफरेन्समा राखेर सरकारले अपराधको अनुसन्धान गर्दा सबै तथ्यहरू आइहाल्छन्, किनकि संसदीय छानबिन समितिले त अपराधको अनुसन्धान गर्ने होइन, त्यो राजनीतिक समिति हो। भविष्यमा प्रश्न उठे पनि आफूले हस्ताक्षर नगरेको र माग फार्म नभरी सहकारीबाट पैसा आएको भने अपराध अनुसन्धानले गर्ने निकायले त्यसलाई सहकारीलाई स्वीकार नगरी दाबी आर्यले बताएका छन्। दर्शकबिन, रबि लामेछानेलाई तपाईँ हामीले नै भोट गरेर, तपाईँ हामीले नै साथ सपोर्ट गरेर यति ठुलो स्थानमा पुगाइसकेपछि रबि लामेछानेमाथि लागेको आरोप के सत्य हो अथवा असत्य हो? तपाईँको मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। कि साँच्चीकै रबि लामेछानेले सहकारी ठगेकै हुन् त? यदि तपाईँले मनमा लागेको केही प्रश्न छ, केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै आर्टिस्ट अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। नमस्कार।
जहाँ नेपाली त्यहाँ आर्टिस्ट अनलाइन टिभी, www.artistonlinetv.com।